हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह आज हामी 6जना हाम्रो अभियन्ताहरू यहाँ छौँ। यो जुन चाहिँ श्रमजीवीको सङ्घर्ष हामीले किन चाहिँ सोच्छौँ भनेर भन्दाखेरि चाहिँ प्रथम कुरो चाहिँ के भन्दाखेरि चाहिँ श्रमजीवी नै हो सबैको हतियार। पुँजीवादीले पनि श्रमजीवीलाई नै प्रयोग गरेको छ, राजनीतिक पार्टीले पनि श्रमजीवीलाई प्रयोग गरेको छ, तर श्रमजीवीको हक र अधिकार चाहिँ सुनिश्चित भएन कहिले पनि। गोर्खाल्यान्डकै यदि सङ्घर्षको इतिहास हेर्नु हो भने श्रमजीवीकै बेसीभन्दा बेसी जिम्मेवारी छ। र आज तर ती श्रमजीवीहरू नै ती कमानमा बस्ने मान्छेहरूकै भोट चाहिँ हाल्नु पाउने, भोट दिनुपर्ने, प्रतिनिधि बनाउनु पर्ने, तर अधिकार माग्नुको लागि चाहिँ फेरि हामीले यसरी लडाइँ लड्नुपर्ने।
यसो जब कि हेर्नुहोस् है, यो कार्यक्रम त राजनीतिक दलको हो नि त होइन? कुनै पनि राजनीतिक दलले लडिदिनु पर्ने आम जनताको लागि, हामीले हाम्रो सुरक्षा गरिदिनुहोस् भनेर त उहाँहरूको हातमा हामीले मत थमाइदिएको हो त, उनीहरूलाई जिताएर पठाएको हो त होइन? उहाँहरूले लडिदिनु पर्नेमा चाहिँ अहिले कुनै पनि राजनीतिक दलले यसको अगुवाई गरेर अगाडि बढेको छैन, जबकि सङ्घ सङ्गठनहरू यसरी हाम्रो अधिकार आफै खोज्नु परिरहेको छ। यस्तो किन भइरहेछ दाजु?
विडम्बनाको कुरो चाहिँ के भन्दाखेरि चाहिँ प्रथम कुरो चाहिँ हामी पहाडे गोर्खा जाति चाहिँ बेसी विश्वास गर्छौँ क्या। विश्वासको बेस लाइन भनेको चाहिँ इमान्दारी, इमान्दार भएर विश्वास गर्छौँ। अनि इमान्दार बेसी भएर विश्वास बेसी गरेको कारणले गर्दा आज हामीमाथि पीडित हामी आफै भयौँ। त्यही कारण हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह 3 वर्ष अगाडिदेखि हामी अराजनीतिक समूह भएर आज आयौँ। अब यसको दायित्व लिनुपर्ने चाहिँ हामीले अस्ति पनि पोस्टर टालेको दिन भन्यौँ। यसको मूल दायित्व चाहिँ कसको हो भन्दाखेरि चाहिँ रेजिस्टर्ड ट्रेड युनियनहरू, जसले चाहिँ आज यो बोनसको लागि उनीहरू बात मार्नु जान्छ, अरूलाई निम्त्याउँदैन त्यो भित्र होइन, म्यानेजमेन्टले पनि उनीहरूलाई बोलाउँछ, कलकत्तामा पनि उनीहरूलाई बोलाउँछ, उनीहरूको दायित्व हो। तर उनीहरू किन चाहिँ आज हात बाँधेर बसेको छ भनेर भन्दाखेरि चाहिँ ती रेजिस्टर्ड ट्रेड युनियनको नेताहरू चाहिँ पोलिटिकल पार्टीको निर्देशमा काम गर्छ, पोलिटिकल पार्टीहरू चाहिँ राज्य सत्ता र केन्द्र सत्ताको निर्देशमा काम गर्छ। त्यसले गर्दाखेरि चाहिँ श्रमजीवीहरू चाहिँ भिक्टिम्स भयो। अब हाम्रो मान्यता पनि त्यही हो कि आज हामी देख्दैछौँ यो जुन चाहिँ सङ्घर्ष चाहिँ अराजनीतिक प्लेटफर्मबाट उठ्नु भनेको चाहिँ राजनीतिक पार्टीहरूले चाहिँ अब सोच्नुपर्छ कि हाम्रो अब दायित्व छैन, अब हामीले नगर्नुपर्ने रहेछ भन्ने सोच्नुपर्ने स्थिति चाहिँ राजनीतिक पार्टीहरूको हो। त्यसले गर्दाखेरि चाहिँ चुनौती उनीहरूलाई हो, राजनीतिक पार्टीलाई चुनौती हुँदैछ आजको दिनमा कि उनीहरूले गर्ने काम चाहिँ आज इन्डिपेन्डेन्ट अर्गनाइजरहरूले गर्नुपर्नेछ।
सङ्घ सङ्गठनहरूले गरिरहेको छ। हजुर, तब चाहिँ हामीले भोट दिएर जिताएको प्रतिनिधिहरूको होइन, राजनीतिक दलहरूको चाहिँ के काम भयो भन्ने प्रश्न पनि उठ्छ नि त।
यो कुरो चाहिँ उनीहरूले सोच्नु। एक्ज्याक्टली अब यहाँ हामीले हेर्दाखेरि विधानसभामा दार्जिलिङ र खरसाङको विधायकहरूले आफ्नो जिम्मेवारी पुरा गरेको जस्तो छ, तर त्यतिले यदि भएन भने त जनतालाई लिएर सडकमा आउनुपर्ने हो होइन। किनभने अपोजिसनले भनेको कुरो सरकारले मान्दैन भनेको त अपोजिसनको हतियार त जनता हो, जनतालाई त एक सूत्रमा ल्याएर काम गर्ने दायित्व उनीहरूको, उनीहरूले किन गरेन? अर्को कुरो हो, अब यहाँ जिटिए प्रशासनको त म त कुरै गर्दिनँ होइन, उनीहरूले त टी गार्डन हाम्रो पर्दैन भन्न थालिहाल्छ, अनि ल्यान्ड सम्बन्धीको सब्जेक्ट स्टेटको। अर्को कुरो चाहिँ के भन्दा हामी कहाँसँग जोड्छौँ यो समस्या भन्दाखेरि चाहिँ हामी चाहिँ सिधै गोर्खाल्यान्डसँग जोड्छौँ यो चाहिँ। किन भन्दाखेरि चाहिँ अब आज सांसदले पनि दिल्लीमा कलकत्तामा गएर गभर्नरसँग भेट गर्यो, यहाँको ट्रेड युनियनहरूलाई लिएर गएर। अब गभर्नर नै हो यो राजपत्र तयार गरेर दिने होइन, गभर्मेन्टको, स्टेट गभर्मेन्टको म्यान्डेटरी गभर्मेन्टको कुरो त गभर्नरले सुन्नुपर्छ। विधानसभामा त सत्र सुरु गर्दाखेरि गभर्नरले सरकारको के अरे घोषणाहरू पढ्नुपर्छ, चाहे त्यो केन्द्रमा होस् चाहे राज्यमा। गभर्नर र प्रेसिडेन्टको कामै त्यही हो, इलेक्टेड गभर्मेन्टको कुरो सुन्नु। अब यहाँ गभर्नरलाई गएर चाहिँ केही हुनेवाला छैन, यहाँ त्यो आइवास मात्रै हो। तर उनीहरूले चाहिँ बरु काम गर्नुपर्ने कुरो चाहिँ के हो त भन्दा पार्लियामेन्टमा गएर काम गर्नुपर्ने कुरो हो। यो जुन भूमि जुन छ आज पश्चिम बङ्गालको अधीनमा भएको कारणले गर्दा हामीलाई हेपाइ छ, हामीलाई शोषण छ भने उसले उसको दायित्व चाहिँ के थियो भन्दाखेरि चाहिँ मैले दार्जिलिङको म्यान्डेट, डुवर्सको म्यान्डेटहरू जुन प्रकारले बीजेपीले पाएर गएको छ, यो भूमि सुरक्षाको निम्ति उनीहरूले अलग कानुनहरू ल्याउनु पर्ने हो, नत्र अलग्गै व्यवस्था हामीलाई दिनुपर्ने हो। तर सबैले यहाँ राजनीति गरिरहेको देखिरहेको छौँ, तर अब बेसी राजनीति गऱ्यो भने नोक्सान उनीहरूलाई हुन्छ भन्ने हामीलाई लागेको छ।
तपाईँहरूले र पनि अब अहिले गोर्खाल्यान्डकै लागि अब भनिरहनु भएको छ होइन, एउटा कुरा चाहिँ अब आम मानिसमा यस्तो खालको एउटा प्रश्न पनि दिमागमा उठ्न सक्छ कि गोर्खाल्यान्ड त अब सबैको चाहना हो, आवश्यकता हो। गोर्खाल्यान्ड हजुरको शब्दमा भन्नु हो भनेदेखि आवश्यकता हो, ठिकै हो यो कुरा। तर अहिले त हामी माथि त यो जमिनको आपतकाल आइपरेको छ। भोलिको दिनमा यदि जमिन नै नरहेपछि कहाँ चाहिँ, जमिन नै नरहेपछि कहाँनिर चाहिँ गोर्खाल्यान्ड माग्ने भन्ने एउटा प्रश्न पनि त बन्दछ।
यो मिडियाको जनताको होइन यो। नो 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 नो, यो होइन, यो होइन, एकदमै होइन।
हजुर, र प्रश्न त बन्छ नि त दाजु।
यो मिडियाको, नो नो, यो मिडियाको प्रश्न हो यो।
ठिकै छ, मिडियाकै हो भने पनि मिडियाको प्रश्न त हो नि त, हो नि त, होइन?
मिडियाको प्रश्न हो भने मिडियाको
होइन, भोलिको दिनमा यदि आजको हाम्रो प्राथमिकता चाहिँ के हो भन्ने एउटा सवाल त छ नि त, होइन?
यसको लागि हामीले भनिसकेका छौँ कि यो आजको सङ्घर्षले जुन चाहिँ हामीलाई सफलता दिन्छ त्यो अस्थायी हो। आज हामीले सङ्घर्ष गरेर आज यो भइरहेको सङ्घर्षमा हामी आयौँ होइन, हामीले यहाँ यो सङ्घर्षमा हामी जोडिनु आयौँ। यो सङ्घर्षले यदि सरकारले बाध्यता भएर यो नोटिफिकेसन विथड्र गर्यो, गर्नुपर्छ भन्ने हाम्रो आज पनि माग छ, विथड्र गर्यो भने यो जित चाहिँ अस्थायी हो है फेरि यो, किनभने सरकार
यदि हार्यौँ भने, यदि हामी हार्यौँ भने त्यो के हो त लु भनिदिनुहोस्।
हार्यो भने त सङ्घर्षको कारणले हारिन्छ, सङ्घर्षको कारणले हारिन्छ।
हार्यौँ भने त्यसपछि बन्छ होला गोर्खाल्यान्ड माग्ने बाटो? यदि हामीसँग केही नरहेपछि केही हजुर, होइन, यस्तो हो नि त।
किन गोर्खा नो नो, तपाईँ एज अ गोर्खा, तपाईँ एज अ गोर्खा भएर सम्झिनु भएन, तपाईँ एज पत्रकार भएर मात्रै बोल्नु हुँदैछ त।
अहिले त हामी चियाबारी मात्रै
त्यसले गर्दा यो प्रब्लम चाहिँ यो हो होइन, किनभने यहाँ यो गोर्खाको सवाल चाहिँ दार्जिलिङको सवाल होइन नि, यो त राष्ट्रिय सवाल हो नि त। त्यसले गर्दाखेरि
राष्ट्रिय, तर आपतकाल त हामीलाई परेको छ नि त दाजु, राष्ट्रिय सवाल त हो नि।
त्यही कारण त यो सङ्घर्ष हो त, त्यही कारण त यो सङ्घर्षसँग हामी जोड्यौँ त फेरि।
एउटा कुरा अहिले धेरैको भनाइ यस्तो म त मान्नुपर्ने, अब यस्तो सोच्छ पनि होला यो त चियाबारीको समस्या हो भनेर पनि सोच्छ होला। तर आज यो चियाबारीको 30% चाहिँ सरकारले कब्जामा राख्यो भनेदेखि त त्यसको प्रभाव, व्यापक प्रभाव त अन्य क्षेत्रमा पनि पर्छ नि त, हो कि होइन भन्नुहोस् त। त्यसपछि गोर्खाल्यान्डको मागमाथि चाहिँ अब कतिको हामी कति सबलसँगले माग्न सक्छौँ? त्यसपछि चाहिँ सरकारको कब्जामा जमिन गइसकेपछि चाहिँ एउटा चिन्ताको विषय त छ कि छैन भन्नुहोस् त।
हेर्नुहोस्, त्यो आफै सशङ्कित हुने कुरा हो यो होइन, किनभने सङ्घर्ष चाहिँ आत्मबलमाथि निर्भर हुन्छ, will power हुन्छ नि सङ्घर्ष, will power. अब कसैले सोचेको थियो होला कि 88मा सम्झौता गर्दाखेरि चाहिँ गोर्खाल्यान्ड आन्दोलन अब हुन्छ भनेर कसैले सोचेको थियो होला? किनभने घिसिङ साहबले त त्यहाँ बकायदा गर्नुभएको छ। त्यसले गर्दाखेरि पटक पटकको सङ्घर्षले पनि, सम्झौताले पनि सङ्घर्ष मारेन भने सङ्घर्ष मार्दैन। तर हाम्रो भन्नु चाहिँ के हो भने यो जुन चाहिँ सङ्घर्ष अहिले जुन जमिनको जुन कुरा भएर छ, यो डाइरेक्ट इफेक्टको कुरा हो, यो डाइरेक्ट इफेक्टको कुरा हो। त यो डाइरेक्ट इफेक्ट कुरालाई पनि हामीले यसको समाधान गर्नुपर्छ। तर यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो अघि पनि भन्यौँ हामीले, फेरि पनि भन्छ अस्थायी हो, यो समाधान हुन्छ। यो एउटा पेन किलर मात्रै हुन्छ, पेन किलर पनि बेसी भयो भने चाहिँ यसले साइड इफेक्ट हुन्छ क्या।
समाधान हुन्छ,
त्यसले गर्दाखेरि चाहिँ मूल रूपको सङ्घर्षमा चाहिँ हामी जानुपर्छ, यो मुद्दालाई लिएर
यो समाधान हुन्छै हुन्छ भनेर हजुर कसरी चाहिँ विश्वस्त हुनुहुन्छ? त्यो पनि त्यसको कुनै आधार होला नि त।
समाधान हुन्छ भन्नु मतलब
अन्त यो जुन चाहिँ 30% चाहिँ सरकारको यो अधिसूचना उयो भइसकेको छ होइन, यसको जुन चाहिँ समाधान हुन्छ भन्नुभयो नि तपाईँले, के यति सजिलो छ होला र समाधान हुन?
होइन। यो त यही कुरो त हामी होइन होइन
हाम्रो विपक्षमा त सरकारहरू छ, सत्ताहरू छ।
होइन, यही कारण त हामी भन्दैछौँ त। हामीले भन्यौँ यो सङ्घर्षमा पारदर्शिता हुनुपर्यो, इमान्दारिता हुनुपर्यो, प्रतिबद्धता हुनुपर्यो, यो भित्रको कौशलता हुनुपर्यो। कमसेकम हामीले कोसिस गर्नु पर्यो, युनिटी हुनु पर्यो। सङ्घर्ष अलग अलग होइन, एक जग्गामा सङ्घर्ष ल्याउनु पर्यो, एउटा युनिटी हुनु पर्यो होइन। यसले एउटा सङ्घर्षमा जोडिने मान्छेहरूकोमा इन्ट्रेस्ट, इन्डिभिजुअल इन्ट्रेस्ट राख्नु भएन होइन, किनभने कुनै पनि सङ्घर्षमा आन्दोलनमा जनता त आँखा चिम गरेर आएकै हो, अहिले पनि आउँछ होइन, यसको लागि दुई मत छैन। तर जो ड्राइभिङ सिट छ उनीहरू इमान्दार हुनु पर्यो। अब सङ्घर्ष के हो भन्दाखेरि चाहिँ यो आजको भोलि यो वापस गर्छ भन्ने कुरो होइन नि त। यसको त आन्दोलन त धेरै दिनसम्म चल्छ, यो आन्दोलन धेरै दिनसम्म लिएर जानुपर्ने हाम्रोमा त्यो एउटा त्यो शक्ति हुनु पर्यो, इन्टरनल हाम्रोमा त्यो मसलाहरू हुनु पर्यो। आन्दोलनलाई चाहिँ मूल कुरो चाहिँ आन्दोलन टिकाउनुपर्छ, आन्दोलनलाई निरन्तरता दिनुपर्छ, यो कुरो चाहिँ मूल हो। त्यो चाहिँ अब आन्दोलन जसले चाहिँ तयार गर्नुभएको छ उनीहरूले चाहिँ त्यो कुरोहरूलाई चाहिँ कतिको ध्यान दिएको छ कि आन्दोलन टिकाउने, आन्दोलनलाई कन्टिन्युएसन गरेर लिएर जाने, आन्दोलनलाई चाहिँ बृहत रूपमा पुर्याउने, यो चाहिँ कसरी उहाँहरूले चाहिँ कौशल बनाउनु भएको छ त्यो माथि निर्भर हुन्छ।
ठिकै छ। अच्छा, तपाईँहरूकै आफ्नै पक्षबाट चाहिँ यो विषयमा चाहिँ कुनै मुहिम चलाउने योजना छ कि छैन?
हेर्नुहोस्, यो विषयमा हामीले भनेका छौँ, हामी जहिले पनि हामी गोर्खाल्यान्डको सवाललाई लिएर काम गरिरहने हो, अब पनि काम गर्छौँ। जबसम्म यो विथड्र हुँदैन तबसम्म हामी गोर्खाल्यान्डको सवाल हामी चुप लगाएर बस्छौँ भन्ने होइन। यो बिचमा पनि हामी कार्यक्रम गर्छौँ, तर यो कार्यक्रम गर्दाखेरि चाहिँ हामी जमिनलाई लिएर गोर्खाल्यान्डको कार्यक्रम हामी गर्छौँ। त्यसले गर्दाखेरि काहीँ न काहीँ त्यो प्रकारले हामी चाप दिने प्रयास गर्छौँ। तर अब यो अहिले जसले अब यो विषयमा विगत 10-15 दिनदेखि एक्सर्साइजहरू गरिरहनु भएको छ, होमवर्कहरू गरिरहनु भएको छ होइन, उहाँहरूले गरेको कामलाई हामीले हाम्रो नीतिगत समर्थन कसरी जनाउनु पर्ने, यो आन्दोलनमा पारदर्शिता के छ, इमान्दारिता के छ, कौशलहरूलाई पनि हामी याद गरेर हाम्रो सहभागिता हामी जनाउँछौँ।